मान्य सभामुखज्यू, यो खास गरी यो अहिले ल्याएको जुन विधेयक अध्यादेश मार्फत ल्याएको एउटा विधेयक छ, वास्तवमा यो यति चाँडै अध्यादेश मार्फत किन परिवर्तन गर्नु पर्यो, संशोधन किन गर्नु पर्यो भन्ने कुराको प्रश्न उब्जिन्छ एउटा कुरा। र हामीले यो जुन विधेयक जुन चाहिँ ऐन हामीले पास गरेका छौँ यति चाँडै संशोधन गर्नु पर्यो किन भन्ने प्रश्न उब्जिन्छ। यसले के प्रश्न उब्जिन्छ त भन्दाखेरि हामी सांसदहरू पनि यो विधेयक बनाउन अथवा कानुन बनाउन, ऐन बनाउन काबिल छैन कि भन्ने प्रश्न यहाँबाट उब्जिएको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि प्र्याक्टिस के नगर्दा हुन्थ्यो भने यो अध्यादेशबाट जुन ल्याएको छ, जुन संशोधनको प्रस्ताव ल्याएको छ, अध्यादेश मार्फत यो ल्याएको छ, यो एउटा केवल एकजना अधिकारीको पदको लागि समयावधि बढाउनको लागि मात्र ल्याएको छ, यो ल्याउनु पर्ने थिएन खास गरी। त्यस कारणले गर्दाखेरि अब विधेयक भने त हामी सबै संसदले बनाउने नै हो, सर्वसम्मतै पारित गर्नुपर्छ, विधेयक सर्वसम्मत पारित गरेको राम्रो। तर के हो त भन्दाखेरि विधेयक बनाउँदै गर्दाखेरि यसले दूरगामी असर कहाँ पार्छ त यसले? अब हामीले गरेको चाहिँ यो जुन विधेयकहरू छन्, कानुनहरू छन्, यसलाई चाहिँ परिवर्तन गर्न नपर्ने गरी चाहिँ दूरगामी चाहिँ एउटै किसिमको चाहिँ यसलाई चाहिँ संशोधन नगर्नुपर्ने कसरी ल्याउन सकिन्छ त भन्नेतर्फ हामी मान्यज्यूहरूको पनि यो सदनको पनि अलिकति चाहिँ ध्यान नपुग्यो हो कि भन्ने मलाई यो जुन अहिलेको जुन अध्यादेश चाहिँ यसलाई चाहिँ प्रतिस्थापन गर्न भनेको विधेयक ल्याएको छ, यसले हामीलाई त्यसरी चाहिँ पाठ पढाउँछ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि एउटा मात्रै मान्छेको पदको लागि चाहिँ यसरी विधेयक संशोधन गर्ने, एउटा मात्रै कारणको लागि विधेयक संशोधन गर्ने, अध्यादेश मार्फत ल्याउने गर्दाखेरि यसले चाहिँ गलत प्रवृत्तिहरू अगाडि बढ्दै जान्छ। यस्ता कुराहरूलाई चाहिँ नगरौँ भन्ने भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।